पर्मिसन पाउँछ, विमल गुरुङले चाहिँ पाउँदैन। यो चिजहरू चाहिँ अलिकति मैले यो पहाडको मानिसलाई, शासनलाई, ल एन्ड अर्डरलाई देखाउन चाहेका थिएँ। म चाहिँ भुप्रोभित्रको आगो हो। यो आगो कसरी चाहिँ आज हावा हुरी आउँदाखेरि देखा पर्छ, यो चाहिँ मैले देखाउँ भनेका थिएँ क्या त। तर अहिले नदेखाई नदेखा भनेर सरकारको पक्षहरूबाट, ल एन्ड अर्डरहरूबाट, शासन चलाउनेहरूकोबाट मलाई धेरै अडचनहरू आयो र मैले सोचेँ होइन, अब अहिले देखाइहाल्नु उचित होइन रहेछ भन्ने मलाई मेरो मनमा रह्यो। त्यसले गर्दाखेरि आज विराट रूपमा मैले गर्नु चाहँदा चाहँदा पनि मैले गर्न सकिनँ। यसको लागि मैले सबैभन्दा इम्पोर्टेन्ट त मेरो कमाने आमालाई हेर्नुपर्छ। दिन रात गेटको छेउमा बसेर धुरु धुरु आँसु चुहाउँदै खुन पसिना बगाएको त्यो कुराहरू मेरो आमाले वर्षको 365 दिन रुची भिजी गरेर दुःख भुक्त गरेर जब उहाँले पाउनुपर्ने समयमा चाहिँ भिखारी जस्तै गेटमा बसेर जोगी जस्तै रातभरि भुक्नुपर्ने फुक्नुपर्ने, गाइने जस्तै बजाउँदै बजाउँदै आज हिँड्नुपर्ने यस्ता दिनहरू आज मेरो आमाहरूले, मेरो भाइहरूले, दाजुहरूले यसरी भोग्दै आएका कुराहरू सोसियल मिडिया, प्रिन्ट मिडियाहरूबाट, फेसबुकबाट आज अपलोड भएका कुराहरू, यो जम्मै कुराहरू आज प्रशस्त मात्रामा यी मन मस्तिष्कमा रहँदा रहँदा पनि मैले खुलेर निक्लिएर बात गर्नु नसक्ने अवस्था, नसक्ने विषय भएको कारणले गर्दाखेरि, किनभने मेरै आफ्नो ट्रेड युनियन अनि अन्य पार्टीका ट्रेड युनियन आफ्नो आफ्नो एउटा दृष्टिकोणबाट ट्रेड युनियनको माध्यमबाट उहाँहरूले आफ्नो काम गरिरहेका विषयहरू त्यसलाई मैले ओभररुल गर्न नचाहेका कुराहरू, किनभने ट्रेड युनियन यस्तो चिज हो जसले श्रमिकको हित र आकाङ्क्षाको लागि काम गरेका हुन्छन्। मैले उहाँलाई फ्रीली काम गर्नु दिनुपर्छ भन्ने कुरोमा मैले उहाँलाई एउटा बाटो जग्गा दिएका हुन्। तर रुइरहे, कराइरहे, चिच्याइरहे मेरो आमा, दाजुभाइ, दिदीबहिनीहरू यति बिघ्न कराए, चिच्याए। आज दसैँ नजिकै आयो, तिहार नजिकै आयो, त्यो कान्छा बाउको छोरा आज जेठा बाउको छोरा, साइली माइलीको आज दाजु दिदीबहिनीको छोरा छोरीहरू आज कहिले मेरो आमाको बोनस आज ब्याङ्कमा आउने हो 20% अनि चटक्कै लुगा लगाएर दसैँ र तिहारमा आफन्त मानिसहरूलाई भेटघाट गरौँ भन्ने प्रतीक्षामा साँचिरहेका कुराहरूले पनि आज तर्साइरह्यो। यस्ता कुराहरूले आज धेरैभन्दा धेरै हाम्रा आमाहरू, दाजु दिदीबहिनीहरू आज गेटमा पुगेर हो हल्ला गर्दाखेरि, श्रमिक भवनमा पुगेर हो हल्ला गर्दाखेरि उसको सठिक प्रकारको डिमान्ड, सठिक प्रकारको एउटा आफ्नो एउटा माग, त्यो माग र डिमान्ड आज जुन प्रकारको कुराहरू अगाडि त यस्ता कुराहरू पटक्कै मेरो आमाले भोग्नु परेका थिएन त, मेरो आमा गेटमा जानु परेको थिएन त। 2017 को अगाडि मेरो आमाले गएर गाइनेले जस्तै आज सरङ्गी बजाएर गीत गाएर केही माग्नु पर्ने थिएन त, जोगीले जस्तै फेरि पुगेर केही माग्नु पर्ने अवस्था थिएन त। आज यस्ता चिजहरू आज हामीले कमाने छोरा भएकोले गर्दा जुन आमाले दुई पात एक सिरो टिपेर जन्म दिएका थिए, त्यो आमाको छोरा भएकोले गर्दाखेरि दर्द र पीर मार्गहरू चाहिँ आज छातीभरि समेटेर आज हामी बसेका हुन्थ्यौँ। जति बेला दसैँ आउँथ्यो, तिहार आउँथ्यो, त्यति बेला मेरो आमा खुसी भएको देख्न चाहन्थे, मेरो दिदी बहिनीहरू खुसी भएको देख्न चाहन्थे। मैले राजनीतिभन्दा माथि उठेर मैले मेरो आमाको भलाइको लागि, मेरो दिदी बहिनीको भलाइको लागि 365 दिनमा एक दिन खुसी होस् भन्ने चाहना इच्छा आज हुन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई मैले एकै समयमा एकै टाइममा कुनै प्रकारको क्याटेगोरी नछुटाइकन, कसैलाई ABCDE भन्ने आज क्याटेगोरी नछुटाइकन एउटै जसले चाहिँ 8 33 पाउँथ्यो, 11 33 पाउँथ्यो, यो सबै कुरोलाई पनि पर सारेर एउटै क्याटेगोरीमा 20% मेरो आमाले बोनस पाएको हुनुपर्छ। बोनस 20% पाउँदाखेरि मेरो आमा बाबा खुसी भएको देख्न चाहन्छु, रोएको होइन। मेरो आमा बाबाहरू आज गल्ली गल्लीमा तडपेर रोएको हेर्न चाहदिनँ, आज रमाएको हेर्न चाहन्छु। एक दिन महादुर्गा दुर्गा भवानीको यो 9 दिनको एउटा जुन एउटा पूजापाठमा आज मेरो आमाले एउटा तपस्या गरेको जस्तै प्रकारले आज उहाँले फल पाएको जस्तो अनुभव मैले एउटा फेस होस् भन्नु चाहन्थेँ। तर आज हेर्नुहोस् न, आज हेर्नुहोस् न, मेरो आमा रोएका, मेरो बाउ रोएका, मेरो भाइ रोएका, मेरो बहिनी रोएका, त्यही माथि आज रुँदै रुँदै पनि आज राजनीति गर्ने नेताहरूले अझै ज्यादा रुवाउने काम गर्दैछन्, राजनीति भइरहेका छन्। धिक्कार छ है, धिक्कार छ, यस्तो काम गरिदिनु हुँदैन। आमाको व्यथा र दिदीको व्यथा, दाजु र भाइको व्यथा चाहिँ आज मेरै व्यथा हो भनेर सम्झ्यो भने साँच्चै नै त्यो हाम्रो पाउनुपर्ने अधिकार पाएका हुन्छौँ। तर हामीमा त्योभन्दा ज्यादा राजनीतिक हुन्छ, त्योभन्दा ज्यादा मेरो पार्टीले बेनिफिट पाओस् भन्ने हुन्छ, त्योभन्दा ज्यादा आज मैले फाइदा पाओस् भन्ने हुन्छ। अनि यो फाइदै फाइदामा जनता मरिरहेको, यो फाइदै फाइदामा आज सबै कुरो सत्यनाश भएको आज यो पहाडमा भइरहेको छन्। किन बोल्दैनन् त यहाँ? मेरो आमाको लागि आज किन बोल्दैनन्? बोल्न पर्ने कुरा हो। आज तपाईँहरूले देख्नुहुन्छ, अब यो नोभेम्बर महिनामा यहाँ फेस्टिभल हुन गएका छन्। यो नोभेम्बर महिना फेस्टिभल हुनु गएका छन्, जो अघि पनि फेस्टिभल हुँदै गएका थिए। अनि चाहे जोसुकैले चलाओस्, जसले चलाएर आफ्नो मुखारबिन्दबाट भनेका कुराहरू कि कमान चाहिँ आज टी गार्डन चाहिँ आज हाम्रो सत्तामा पर्दैन है भन्ने कुराहरू पनि तपाईँले सुनिरहनु भएको होइन र? भनेका हुन् नि त, टी गार्डन चाहिँ हाम्रो सत्तामा पर्दैन है भनेका हुन्। अनि अब यो पर्दैन है भन्ने कुराहरू राखिसकेपछि तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, होला 2-3 वर्ष भएर आयो, त्यो अर्कै विङहरूले त्यो प्रोग्रामहरू गर्नुभयो होला, तर यो पालि चाहिँ टुरिज्म डिपार्टमेन्टको पक्षबाट, यहाँको लाइन अर्डरको पक्षबाट त्यो फेस्टिभल हुन गएका छन्। अनि त्यो फेस्टिभल नोभेम्बर 20 महिनामा सुरु हुँदैछन्। त्यसमा टी टुरिज्मको विषय लिएर नै त्यो फेस्टिभल गराउँदैछन्। किन, के कारणले, के विषय छ? जब कमान त्यहाँ पर्दैनन् भने, जब कमान त्यो डिपार्टमेन्टमा पर्दैनन् भने, जब त्यो कमान आज त्यो विषय नै तपाईँहरूको आज सरकारमा पर्दैनन् भने तपाईँले टीको नाममा आज फेस्टिभल गरेर के बुझ्न चाहेको, तपाईँले के मेसेज दिन चाहेको? हामीलाई भन्नुहोस्, हामीलाई जनाउनुहोस्। आज कमान बन्द भएका मेरा आमा बाबाहरू दसैँ र तिहारको आज रमाइलो दिनहरू आज भुल्नुपर्ने आज विषय बनेका छन्। घरका छोराछोरी आज सानोतिनो भए पनि केही नयाँ लुगा लाउँ भन्ने कुराहरू, यो कुराहरूमा प्रतीक्षा गरिरहेको तर आज खतम भइरहेका छन्। यो चिजहरूलाई आज देख्दा देख्दा यो फेस्टिभल जब हुन गइरहेका छन्, त्यो फेस्टिभलको मूल आज त्यसको फाइनेन्स एमाउन्ट लगभग 3 करोड भन्दा ज्यादा यसको लगानी छ। अनि 31 लाख त प्राइज मनी मात्रै छ, 31 लाख। जब मेरो आमाको बोनसमाथि राजनीतिक र मेरो आमाको दुई पात एक सिरो टिपेर टी गार्डनै पर्दैन भन्छन् भन्ने 31 लाख रुपियाँ 3 करोड भन्दा अधिक पैसा जब फेस्टिभलमा आज लगानी हुन्छन् भने त्यो 3 करोड पैसा मेरो आज बन्द भएको कमानलाई बाँडिदिनुहोस् दाजुभाइ दिदीबहिनी हो। हे सरकार, तिमीले त्यसलाई बाँडिदिनुपर्छ। हामीले आज मेरो आमा रोएको कराएको चिजहरूलाई बुझेर आज हामीले हजारौँ हजारौँ सङ्ख्यामा आज गर्न नचाहेको हो। मेरो आमा रोइरहेको छन्, तर मैले आज त्यो मोटर स्ट्यान्डको आँगनमा मैले आज उत्सव उमङ्ग गरेर आज मेरो आमालाई अझै दुखित पार्नु हुँदैन भन्ने एउटा मेरो फिल, मेरो सोचाइ। लु बुझ्नुहोस् त, त्यो दिनको नोभेम्बरमा हुने जुन प्रकारको प्रोग्राम छ, यो प्रोग्राम चाहिँ हाम्रो टी गार्डनको 4% नपाएको पैसा त्यो 3 करोडभन्दा अधिक लगानी लाग्छन् भने त्यो लगानी लागेको पैसा त्यो आज त्यो पैसा चाहिँ 4%मा बाँडिदिउँ त मन छ, हृदय छ, तपाईँहरूको इच्छा छ, बाँडिदिनुपर्छ। यस्ता यस्ता चिजहरू आज यहाँ हुँदैछन्। मानिस चाहिँ रोइरहेका छन्, मानिस चाहिँ रोइरहेका छन् है। मेरो आमा बाबा सुर्ता नगर्नुहोस् है, विमल गुरुङ मरेको छैन, जिउँदैछ है। म जिउँदै रहनु नै कसैलाई फर्को पर्नु हो, म जिउँदो रहनु नै कसैलाई साह्रो पर्नु हो है। मार्नु र आज मास्नु त धेरै गरेका थिए, तर भाग्यवश ईश्वरको लीला, तपाईँको आशीर्वाद, सम्पूर्ण पहाड तराई डुवर्सको आशीर्वाद, भारतभरि छरेका मेरो आमा बाबाको आशीर्वाद, यो आशीर्वादले गर्दा आज म यहाँ छु है। जबसम्म म यहाँ छु यो धरतीमा, तबसम्म मैले आज मेरो आमा र बाबाको यो पहाड र तराई डुवर्सको हितको लागि काम गर्न पर्छ। यसै कारणले गर्दाखेरि पिटी शेर्पाज्यू आज होनहार व्यक्ति थियो, आज रहनु भएन। लोप्साङ लामाज्यू वर्किङ प्रेसिडेन्ट होनहार व्यक्ति थियो, रहेन। पी अर्जुनज्यू हिजो मात्र उहाँको अन्तिम दिन हो, मैले आज यात्रामा समावेश भएका थिएँ म, उहाँ रहनु भएन। यसरी नै जानै पर्छ, एक दिन कसै पनि आज जानै पर्छ, रहँदैन, अजम्बरी कसैले लिएका हुँदैनन्, जानै पर्छ। त्यसले गर्दाखेरि जानुभन्दा अगाडि उसको कर्म चाहिँ अलिकति भए पनि एउटा खदाले भए पनि देख्न पर्छ भनेर हजुरहरूलाई मैले यहाँ राखेर सम्मान दिएको है। तपाईँकै आँखाको अगाडि एउटा खदा लाएर मलाई सम्मान दियो, मेरो कर्मको लागि, मेरो जातिको लागि, मेरो हरेक यो पहाड तराई डुवर्सको भलाइको लागि मैले काम गर्दा एउटा खदा लाएर सम्मान दियो। मैले देखेँ, मेरो च्यानले देखेन, मेरो च्यानले देखेन, मेरो कपुरले देखेन, मेरो समातिले देखेन, म आफैले देखेँ हौ, म आफैले देखेँ भनेर आज मैले यी दाजुभाइ दिदीबहिनीलाई तपाईँले अनौठो नसम्झिनुहोस्, तपाईँले नै देख्नुपर्छ तपाईँले गरेको कर्म, तपाईँले नै देख्नुपर्छ तपाईँले गरेको उन्नतिको विषयहरूमा एउटा खदा लगाएर भए पनि आज तपाईँले त्यो दिन आज भुलिनु हुँदैन। यसै कारणले गर्दा आज यो हाम्रो स्थापना दिवसमा हामीले सबैभन्दा मेन आइटम, मेन विषय नै हामीले सिनियरहरूलाई आज सम्झना दिने, उहाँलाई खदा माला लगाएर उहाँलाई एउटा चिनारी विषय आज उहाँलाई दिन चाहेको। जानु त सबै जानुपर्छ, को ढिलो को छिटो, याद गर्नुहोस् है तपाईँहरू, को छिटो को ढिलो। कर्म त गरेका छौँ, तर कर्म गर्दै लाँदाखेरि ईश्वरको कति बेला बोलाउट हुन्छ त्यसलाई जानै पर्छ, बुझ्यो नि। मैले पनि मेरो कर्म चाहिँ मेरो आँखाले देखेको हुनुपर्छ है। मैले पनि मेरो एउटा खदा मेरो सम्मान चाहिँ मेरो आँखाले देखेको हुनुपर्छ। ठुल्ठुला आज लाखौँ लाखौँ अरबौँ रुपियाँ हामीलाई दिनुपर्छ भन्ने छैन, तर एउटा खदामा आज जो इज्जत छ, सम्मान छ, त्यो सम्मान र इज्जत आँखाको अगाडि नै पाएको हुनुपर्छ भन्ने विषय आज मैले चाहेर यो गर्न चाहेको हो। त्यसले गर्दा यहाँ एउटा कुरा तपाईँहरूलाई गर्न गइरहेको छु। 2007देखिको लिएर 2017सम्म गोर्खाल्यान्ड सँगसँगै विकासको कुरा, गोर्खाल्यान्ड माग्दा माग्दा नै गाउँघरको समस्याको कुराहरू, गोर्खाल्यान्ड माग्दा माग्दै नै आज गर्नुपर्ने बाध्यताहरू, तर डेभलपमेन्ट र विकासको कुरा गर्दा गर्दा सरकारलाई सुम्पिएका कुराहरू, डेभलपमेन्ट र उन्नति विकासको कुरा गर्दा गर्दा सबै हातबाट उम्काएका कुराहरू हजुरहरूलाई म राख्न चाहन्छु। कतै तपाईँहरूलाई यो चिजले बोरिङ भयो भने एकछिन आँखा बन्द गरेर सुनिदिनुहोस्, तपाईँहरूले यो चिज याद गर्नुहोस्। किनभने 2012मा जब हामीले सत्ता सम्हाल्यौँ, नचाहँदा नचाहँदा, नसोच्दा सोच्दा मैले आज जिते भन्ने कुरा, जितेको भित्रको गुदीहरू के छ भन्ने कुराहरू, दस्तावेज के छ भन्ने, यसको कानुनी विषय के छ भन्ने कुराहरू, सबै सबै कुरोहरू आज मलाई जम्मै छेउ कुनाको आज कोमा पनि कमा पनि बताइदिनुपर्छ है भन्ने कुरा राख्दा राख्दा पनि मलाई मिसलिड गरेका थिए। मलाई धेरैभन्दा धेरै मसँग छलकपट भएका थिए। बाध्यता थियो त्यहाँ, बाध्यता थियो त्यहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कार्यभार र त्यो चिजलाई सम्हाल्नु पर्ने विषय थियो। तर सम्हालेर गएपछि कहिले पनि व्यक्तिगत स्वार्थको निम्ति राजनीति कतै पनि गरेको मैले आजसम्म आफैले फिल गरेको छुइनँ। मैले जहिले पनि पहाड तराई डुवर्सको हरेक विषयको निम्ति नै काम गर्नुपर्ने विषय रहेका थिए। त्यसले गर्दाखेरि दार्जिलिङ पहाडमा मलाई धेरै भन्थ्यो, यसले केही पनि जान्दैन, केही पनि बुझ्दैन, शिक्षा भन्ने कुरो त, एजुकेसन भन्ने कुरो त यसले केही पनि याद गर्न सक्दैन भनेका थिए, तर मैले 19वटा यो पहाडमा मोडल स्कुल बनाएका थिएँ। 19वटा 2.5-3 करोडको लगानीमा, जसै यो आरकेएसपी मोडल स्कुल त 26 करोडमा, यसरी धेरै मोडल स्कुल। मेरो आमा दुई पात एक सिलो टिप्ने मेरो आमाको छोराछोरीहरू भत्केको स्कुलमा नपढोस्, माटो झरेको सिमेन्ट झर्दै गरेको स्कुलमा नपढोस्, दामी स्कुलमा पढोस्। मेरो आमा बाबाका छोराछोरीहरू भोलिको दिनमा युनिभर्सिटी जाँदाखेरि, कलेजमा जाँदाखेरि भित्ता हेर्दाखेरि, क्लास हेर्दाखेरि नतर्सियोस्। सानैदेखि आज मेरो नानीहरूले यसलाई युटिलाइज एउटा इन्ट्रोड्युस गर्नुपर्छ भनेर आज मोडल स्कुल जसलाई चाहिँ बुझ्दैन जान्दैन भनेका थिए, तर शिक्षा विषयमा आज मैले भोगेका कुराहरू, आज देखेका कुरोहरू आज मैले कर्ममा परिणत गरेर आज मैले यो काम गर्नमा सक्षम भएँ। चार चारवटा कलेज बनाइदियौँ हामीले, Bijanbari college, Mirik college, Pedong college, Gorubathan college, Mungpoo आज आइटिआई, आज गोरुबथान आइटिआई, यस्ता चिजहरू आज एजुकेसनको दृष्टिकोणमा हामीले गऱ्यौँ। हाई स्कुलमा Beten high school, Banasbek high school, आज Juddhabir high school, Gorubathan high school, आज कुमुदिनी हाई स्कुल, आज इन्दिरा ओझा हाई स्कुल, आज थुप्रा थुप्रा हाई स्कुलहरू आज हामीले बनायौँ शिक्षा क्षेत्रको विषयहरूमा। तर हामीले कहिले पनि भनेनौँ मैले यो बनायो त्यो बनाएर भनेनौँ, हामी सबै मिलाएर मिलेर गऱ्यौँ। त्यो जति पनि आज हामी बोर्डमा थियौँ, त्यो शासन चलाउँदै थियौँ, हामी सबै मिलेर आज गऱ्यौँ। त्यसले गर्दाखेरि यो एउटा गोर्खाल्यान्ड माग्दा माग्दा नै यो पनि रोज्नुपर्ने विषय हुँदाखेरि यसरी दिएका कुराहरू कलेज आज आइटिआई कलेजदेखि लिएर मोडल स्कुलदेखि लिएर आज सैकडौँ सैकडौँ प्राइमेरी स्कुलको गति यति बिक्ना खतम थियो, त्यो सबै प्राइमेरी स्कुललाई आज मेन्टेन गर्ने बनाउने पनि आज हामीले लार्ज स्केलमा गऱ्यौँ। त्यसको लेखाजोखा हामीले गरेको छैनौँ। डिपार्टमेन्टले आज यो चिजलाई आज खुलासा गर्नुपर्छ। यसै प्रकारले मेरो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू आज बाहिर हुनुहुँदैन, आउनुपर्छ भन्थे मैले। गोर्खाल्यान्ड भएपछि गोर्खाल्यान्ड कसले चलाउँछ, आउनुपर्छ, यहीँ नै रोजगार पाउँछ भन्थे। तर हामीले आफ्नो आय स्रोतलाई भुलेर, आउने स्रोतलाई भुलेर खालि पर्सेन्टेज आज छिटोभन्दा छिटो आज रकम पाउने विषयमा भने सोचे राजनीति गर्नु हुँदैन भनेर आज यसरी टुरिज्म सेक्टरमा गिटे पहाडको रोपे आज नभनेको 9 करोडको विषयमा आज मैले त्यहाँ स्थापित गरेँ। 4 करोड डिपार्टमेन्टबाट मैले दिएँ, आज 5 करोड दिन सकेका छैनन्। यति वर्ष बितेर जाँदाखेरि आज गिटे पहाडको रोपवे आज सञ्चालनमा छैन। रोहिणीमा आज सुभाष घिसिङले बनाएका झिलहरू थिए, गार्डनहरू थिए, त्यो ध्वस्त भएका थिए, त्यसलाई फेरि मेन्टेन गरेर एउटा देख्ने हेर्ने राम्रोसँगको एउटा दृष्टिकोणमा बनाएको थियौँ, तर त्यसलाई अहिले पनि आज मेन्टेन छैन। त्यस्तै प्रकारले यहाँ चुङचुङ मालेबुङ सँगसँगै पुल बिजनबारी, टगर भ्याली, आज रिम्बिक लोधोमा रेलिङ कैँजलेका दाजुभाइ दिदीबहिनीहरूको भोलिको विषयलाई सोचेर आइसोको रुट बनियोस् भनेर आज जामुने परिसर अनि सिङ्लाको जुनियर परिसरलाई एउटा टुरिज्म सेक्टरमा करोडौँ करोडौँ खर्च गरेर यो बजारदेखिको लिएर तल 9 किलोमिटर छ, त्यो 9 किलोमिटरमा हाम्रो ड्राइभर दाजुभाइले 3 तालसम्म आज ओहोरदोहोर गर्न सक्छ, 3 तालसम्म ओहोरदोहोर गर्न सक्छ। यति नजिकको टुरिज्म सेक्टर बनायौँ। तर अहिले हेर्नुहोस् त, हिजो 4-5 दिन परेको बर्खाले त्यो झिलभरि आज बलुवा र माटो पसेर सबै सबै खतम बनाए। यस्ता चिजहरू आज अहिलेका सरकारका दाजुभाइहरूले निगरानी राख्नुपर्छ है। विकास भन्ने यस्तो हुँदैन। विकास भन्ने आज टाइटल र विकास भन्ने फर्ममा लिएर हिँड्यो भने आज बोगेस हुनुपर्छ, डेभलपमेन्ट हुनुपर्छ। यस्तो प्रकारले बेलटार, मेगाटार, नोक डाँडा जस्तो जग्गा जो चाहिँ दामी दामी हामीले बनायौँ, राम्रो राम्रो बनायौँ, सानोतिनो त धेरैभन्दा धेरै बनायौँ। यस्तै प्रकारले सब सेन्टरहरू, हेल्थ सेन्टरहरू आज जग्गा जग्गामा हामीले बनायौँ। यो चिजहरू सँगसँगै दार्जिलिङको जुन प्रकारको इडेन हस्पिटललाई आज हामीले मेन्टेनेन्स गऱ्यौँ, कालिम्पोङ हस्पिटललाई मेन्टेनेन्स गऱ्यौँ, आज सँगसँगै खरसाङ हस्पिटललाई यस्तो प्रकारले हामीले मेन्टेनेन्स गऱ्यौँ, जहाँ चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू आज त्यहाँनिर दुख बिमारी हुँदाखेरि उहाँले आफ्नो दुख बिमारीलाई त्यहाँनिर देखरेख गर्न सक्छ, देखाउन सक्छ भन्ने कुरोमा हामीले गऱ्यौँ। त्यस्तै प्रकारले ड्राइभर दाजुभाइको इच्छा र आकाङ्क्षा जो चाहिँ पार्किङको समस्याले गर्दाखेरि धेरै यो पहाडमा, यो दार्जिलिङ होस्, कालिम्पोङ होस्, खरसाङ होस्, जहाँ चाहिँ यो पार्किङ एकदमै नाजुक भइरहेछ। दार्जिलिङको पार्किङ, गभर्मेन्ट कलेजको मुनिको पार्किङ, जो पार्किङ चाहिँ आज लगभग 65 करोड रुपियाँको लगानी, जहाँ चाहिँ 800वटा गाडी अट्छन्। यस्तो डिपिआर बनाएर एउटा इन्स्टलमेन्ट हामीले पार्किङ बनाउने कन्ट्र्याक्टरलाई दिएर सुरु गऱ्यौँ। अनि फर्स्ट पार्ट आज त्यहाँ सुरु भयो। सेकेन्ड पार्ट पिडब्लु अफिसहरू डल्लै तोडेर आउटलेट र इनलेट बनाएर आज एकपट्टिबाट गाडी पस्ने, एकपट्टिबाट आज गाडी निक्लिने एउटा सिस्टम बनाएर 800 गाडी त्यो भित्र पस्ने त्यो सिस्टम आज हामीले त्यहाँनिर डिपिआर बनाइसकेका थियौँ। अनि त्यो काम लगभग 22-23 करोड रुपियाँ पैसा त्यहाँ हामीले दिइसकेको जस्तो लाग्छ। त्यस्तै प्रकारले यो पर 500वटा गाडी अट्ने कार पार्किङ बनाउने हामीले सोचेका थियौँ, तर आधी कल्चोमै गाडी राख्यो। डिआरसी गोदाम, जहाँ चाहिँ म आफै हम्बल लगाएर, झ्याम्पल लगाएर त्यो डिआरसी गोदामलाई फुटाएर पब्लिकको लागि, हाम्रो दाजुभाइ दिदीबहिनी आज जो पनि आज समस्या हुन्छन्, गाडी चालक महासङ्घहरूको आज समस्या हुन्छ, यस्तोको लागि आज त्यो कार पार्किङ आज हामीले स्थापित गऱ्यौँ। तर अहिलेसम्म त्यसलाई मेन्टेन छैन। त्यस्तै प्रकारले खरसाङको कार पार्किङ बजारदेखिको मुनिल्लोपट्टि जहाँ चाहिँ 600वटा गाडी अट्छन्, त्यो 600वटा गाडी अट्ने कार पार्किङ पनि आज जस्तो हामीले बनायौँ त्यहाँदेखि एउटा भित्ता टाल्ने पनि काम गरेको छैनन्। डेभलपमेन्ट यस्तो हुन्छ, विकास यस्तो हुन्छ। त्यसै प्रकारले कालिम्पोङको कार पार्किङ, जो कार पार्किङ बनाउँदाखेरि एउटा हाम्रो पास्टरले आफ्नो बिल्डिङ, 3 तले बिल्डिङ धरी आज यो कार पार्किङ बनिन्छ, यहाँ कार पार्किङ बनिन्छ, यो कार पार्किङको लागि मेरो बिल्डिङले यहाँनिर असुविधा हुन्छ, म यसलाई तोडिदिन्छु भनेर उहाँले 3 तलाको बिल्डिङ तोडिदिएका थिए। त्यो आज त्यो कार पार्किङ पनि इन्कम्प्लिट छ। अनि यही हो विकास उन्नति। यसरी हामीले यो जग्गाको लागि गर्न चाह्यौँ। त्यसै प्रकारले आज अडिटोरियममा, मिरिक अडिटोरियम हेर्नुहोस् तपाईँले, यति दामी बनाएको छौँ हामीले, यति राम्रो बनाएको छौँ अडिटोरियम, जहाँ चाहिँ गेम्सहरू हुन्छन्, धेरैभन्दा धेरै प्रोग्रामहरू भएर जान्छन्, यति मिठो प्रकारले अडिटोरियम बनाएको छौँ। त्यस्तै प्रकारले खरसाङको बजारको मुनिल्लोपट्टि जहाँ चाहिँ अहिले हाम्रो मान्छेलाई त्यहाँनिर पर्मिसन दिँदैन, जो चाहिँ हामीले बनाएर त्यो अडिटोरियम चाहिँ खरसाङको गहनाको रूपमा दियौँ, त्यहाँ एउटा सानो प्रोग्राम पनि हामीलाई गर्नु दिँदैन। त्यसै प्रकारले कालिम्पोङको अडिटोरियम हिजो अस्ति मैले हेरेँ, जहाँ चाहिँ एकदमै ऐतिहासिक हामीले अडिटोरियम बनाउन चाहेको थियौँ, तर त्यो अहिले हेर्दाखेरि यति खतम भएछ, यति खतम भएछ। यस्तो प्रकारको आज दृष्टिकोण देख्दाखेरि चाहिँ साह्रै मन दुखेका छ। अनि विकास उन्नति भन्ने यही हुन्छ त। यसै प्रकारले हेर्नुहोस्, 8000 जस्तो कन्टोनल म्यानलमा, 8000 जस्तो कन्टोनल म्यानलमा झार गोडेर भए पनि, एउटा प्राइमेरी शिक्षामा आज टिचर गरेर भए पनि आज 8000 भन्दा ज्यादा मानिसलाई 3000, 4000, 5000, 10,000सम्म ओन फन्डबाट, ओन फन्ड, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको ओन फन्ड, जहाँबाट रेभिन्यू उठ्छ, टाइगर हिलबाट रेभिन्यू उठ्ने, चुन्नुमाया पार्कबाट रक गार्डनमा आज रेभिन्यू उठ्ने, रोहिणीबाट आज रेभिन्यू उठ्ने, तर जामुनेबाट रेभिन्यू उठ्ने, यस्ता थुप्रा थुप्रा जग्गाबाट जति बेला सुभाष घिसिङको समयमा रक गार्डनले डेली इन्कम 1,35,000, 50,000सम्म आज डेली इन्कम हुन्थ्यो। त्यस्तो दामी दामी एरियालाई स्याहारेर त्यहाँबाट हामीले लगभग दिनमा 2 लाखसम्म, 2.5 लाखसम्म हामीले रेभिन्यू उठाउने एउटा त्यहाँनिर एउटा सिस्टम बनाएका थियौँ। टाइगर हिलबाट यसरी लाखौँ लाखौँ रेभिन्यू, त्यो पैसाले नै 8000 भन्दा ज्यादा आज हाम्रो दाजुभाइ दिदीबहिनीले हामीले सेलेरी दिन्थ्यौँ। तर आज 8000 दाजुभाइ दिदीबहिनीको चुल्हा जल्दैन। त्यही हो डेभलपमेन्ट विकास, जहाँबाट चाहिँ रेभिन्यू उठ्दैन, जहाँ चाहिँ रेभिन्यू उठ्ने नै सबै खतम छ, जहाँ चाहिँ टुरिज्म सेक्टर नै आज लथालिँदैछ, को टुरिस्ट आएर आज त्यहाँनिर जुगा र बिच्छी मात्रै हेर्ने आज दृष्टिकोण बनाइरहेछ, भल पहिरोले यसरी खतम बनाइरहेको छ। यस्तो हो डेभलपमेन्ट विकास, यो हो उन्नति विकास। यस्तो प्रकारले आज धेरैभन्दा धेरै कुराहरू आज हामीले 45 वडामा अहिले कमानहरू कराएको चिचाएको मालिकहरूले आज 16%, 20, 18%, तपाईँको 14%, 11, 33 भनेको कारण किन? कुन विषयमा? हामीले त्यति बेला के गर्थ्यौँ त? हामीले भन्थ्यौँ मालिकहरूलाई, म्यानेजरलाई भन्थ्यौँ हामीले, तपाईँले बाटो नबनाउनुहोस्, पानी नबनाउनुहोस्। जति बेला तपाईँले पानीको चौकीदार दिनुहुन्थ्यो, बाटो मेन्टेन गर्ने त आज कामदारीहरू दिनुहुन्थ्यो, म्यान्डेट दिनुहुन्थ्यो, त्यो सबै नदिनुहोस् हामीलाई, त्यो नदिनुहोस्, हामी आफै बनाउँछौँ। अनि घर पनि तपाईँले बनाउनुहुन्छ, त्यो घर पनि तपाईँले नबनाउनुहोस्, हामी जिटिएबाट दिएका हुन्छौँ भनेर 1600 घर आज हामीले हाम्रो यो 4.5 वर्षको अन्तरालमा 1,60,000को घरको स्किम, 1600वटा घर मेरो आमा बाबु दुखी पीडित गरिबी जनताको प्रत्येक गाउँ गाउँमा घरहरू बनाइदियौँ, कमानमा घरहरू बनाइदियौँ। त्यसले गर्दाखेरि म्यानेजरलाई अलिकति ढुक्कै थियो, उहाँलाई सेफगार्ड पनि गर्थ्यौँ, सँगसँगै हाम्रो श्रमिकहरूको हित र आकाङ्क्षाका लागि पनि उहाँहरू गर्थे। जति बेला हामी आउँदाखेरि 53 रुपियाँ मात्र आज रोजगारी थियो, 53 रुपियाँ मात्रै। जब गोर्खा जनमुक्ति मोर्चा आयो 2017सम्म 176 रुपियाँ पैसा बढायो, 176 पैसा, 76 रुपियाँ पैसा बढायो। यस्तो तीव्र गतिमा कमानको हाम्रो आमा बाबाको हित र आकाङ्क्षाको लागि काम गर्यो। तर आज हेर्नुहोस् त, कमानै पर्दैन भन्छ। भनेपछि अब चाहिँ कमाने जनताले चाहिँ जिटिएमा भोट हाल्नु हुँदैन रहेछ है। जिटिएको जनताले चाहिँ आज हाम्रो कमानको जनताले चाहिँ जिटिएमा भोट हाल्नु पर्दैन रहेछ, बुझ्यो नि? अब त्यो पनि सोच बनाउनुहोस्। अब तपाईँ पर्दैन भने किन भोट हाल्नु, किन भोट हाल्नु? भोट नहाल्नुहोस्। अनि भोट हालेन भने बजारको दाजुभाइ दिदीबहिनीहरू कन्सियस छ है। तपाईँले देख्नुहोस् त, हेर्नुहोस् त, योपालि एमपी इलेक्सनमा, एमएलए इलेक्सनमा, सभासद इलेक्सनमा, काउन्सिलर इलेक्सनमा टाउन कुनै जग्गामा पनि जितेन यिनीहरू। अन्त बस्छ, आउँछ, झगडा गर्नु पर्दैन, कहाँ पाखुरा यसरी सुर्काउने पर्दैन, सुर्काउनै पर्दैन। त्यसले गर्दा स्मुथली जान्छ। अनि अहिले ठुल्ठुला कुरा गर्ने, विकास र उन्नति गर्ने कुरा हो। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, हामीले दुःख गरेर शहीद बनाएर दिन रात धरना गरेर आज अनसन बसेर विश्वव्यापी यो आन्दोलनलाई सपोर्ट गर्ने दाजुभाइको योगदान, यो सबै कुरोहरूलाई आज तपाईँले उल्लङ्घन गर्यो है। हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा ल्याएको डिपार्टमेन्टहरू किन बिस्तारै बिस्तारै आज फेरि ह्यान्डओभर हुँदैछ? किन ह्यान्डओभर हुँदैछ? यही हो विकास, यही उन्नति। हामीले आन्दोलन गरेर आज सङ्घर्ष गरेर ल्याएको चिज फेरि भत्काउँदै भत्काउँदै पठाउने। अनि हाम्रो दाजुभाइ दिदीलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको घरको बाटो नयाँ बनायो भन्दैमा उफ्रेर मादल लगाएर टिका लगाएर लाइब्रेरी गाएर हुँदैन है, हुँदैन। बुझे नि? ऊ मात्रै धनी हुन्छ, तिमी गरिबको गरिब हो, तिमी गरिबको गरिब हो। अहिले सिंहबारी टकबरको ओह्रालो पिडब्ल्यूलाई ह्यान्डओभर भयो, तकदा ग्लेनबोर्डको बाटो ह्यान्डओभर भयो, सँगसँगै बिजनबारी रोड ह्यान्डओभर भयो, कालिम्पोङको आज 41-42को म्याक्सिमम बाटोहरू पिडब्ल्यूलाई ह्यान्डओभर भयो, खरसाङको धेरैभन्दा धेरै बाटो घाटो आज पिडब्ल्यूलाई ह्यान्डओभर भयो। जहाँ चाहिँ परिमिला शर्मा मरेका थिए, बिक्की लामा मरेका थिए, आज निता खवास मरेका थिए। त्यो आज त्यो चिज ल्याउँदाखेरि, त्यो चिज ल्याउँदा मरेका थिए, त आज त्यही चिज फेरि बिस्तारी बिस्तारी आज ह्यान्डओभर हुन थाल्यो। अनि म हिजो लाटपञ्च सिटौँ त्यो एरियामा मरौपटो गएको थिएँ, बाटो पिडब्ल्यूलाई ह्यान्डओभर भएको रहेछ, तर त्यहाँको जनसङ्ख्याभन्दा ज्यादा चाहिँ प्यारापेट बनाएको रहेछ। त्यहाँको जनसङ्ख्याभन्दा चाहिँ ज्यादा प्यारापेट बनाएको रहेछ। बाटो चाहिँ यति खतम छ, त्यो बाटो चाहिँ हामीले जस्तो बनाएको थियौँ त्यो बाटो भित्केर यति खतम भएको छ, जस्तो जोगीघाटको बाटो बुझ्यो नि, यति खतम, जहाँ चाहिँ हामीले ब्रिज बनाएका थियौँ, पल्लो छेउ र पल्लो छेउ कुचो र आज अदुवा सुन्तलाहरू यस्ता चिजहरू आज बिक्री आज गर्न सक्छ, राम्रो दाम पाउन पर्छ, पाउँछ भन्ने कुराहरूमा आज जम्काना ब्रिज, पुबुङ ब्रिज, लोदोमा ब्रिज यसरी हामीले बनाइरहेको छौँ। तर खै जम्मै ह्यान्डओभर।
यो जम्मै ह्यान्डओभर अनि विकासको नाममा पोलिटिक्स गर्नेलाई मेरो रिक्वेस्ट छ, काइन्डली दुई हात जोडेर मेरो बिन्ती छ, तपाईँको विकास यही हो, तपाईँको विकास यही हो, तपाईँको उन्नति यही हो। किन चाहिँ ढाँटेर राजनीति गर्ने हो? नगर न यसरी, नगर न। आज तपाईँले सुन्नुपर्छ, घडीहरू हेरिरहनु हुँदैन, सुन्नुपर्छ। आज धेरै भयो, अवेर हुँदैछ, गाह्रो साह्रो पर्दैछ, 12 बजी राति पुगोस् घर, तर सुन्नुपर्छ। दुख्द घरिघरि पोखाइँदैन, यो छातीभरि समेटेर बसेको कति पीडा थियो होला। एकताल बोक्दाखेरि मलाई पनि त हल्को हुन्छ, मलाई पनि त सन्चो हुन्छ नि। त्यसले गर्दा डेभलपमेन्ट र विकास भन्ने कुरोहरू, यो विषय चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई, सक्दैनौ भने, चलाउनु सक्दैनौ भने, मेरो आमालाई 20% बोनस दिनु सक्दैनौ भने, गरिबी भाइ बहिनी छोराछोरीलाई रोजगार दिनु सक्दैनौ भने, ड्रगिस्ट बनाउनु छ भने, आउने पिँढीको भविष्य बनाउनु सक्दैनौ भने, सिन्सियरली छोड त, छोड न, छोड। अनि छोडेपछि विकास र उन्नति, डेभलपमेन्ट भन्ने कुरोको चाहिँ हामी अनुहार देखाइदिन्छौँ, अनुहार देखाइदिन्छौँ। त्यसले गर्दाखेरि हाम्रो मान्छेहरू प्यारापेट बनायो भन्दैमा प्यारापेट पनि कस्तो बनाएको छ भने नि, मरेको बक्सा जस्तो बनाएको छ, बुझ्यो नि? त्यसले गर्दाखेरि यो चिजहरू कमसे कम याद गर्नुहोस्। सरकारले यति बिक्ना पैसा यो पहाडलाई दिएको छ, यति बिक्ना पैसा भारत सरकारले होस्, बङ्गाल सरकारले होस्, करोडौँ करोडौँ यहाँ पैसा दिएको छन्। अहिले घरि पानीको स्किम मात्रै सेन्ट्रल फन्डबाट लगभग 1600 करोडभन्दा अधिक पैसा यहाँ आएको छ पानीको। एउटा गाउँमा पानीको स्किम 10 करोडदेखिको माथि छ, तर काम हुँदैछ 1 करोडको पनि काम भएको छैन। अरू कहाँ गयो? विकास यही हो, उन्नति यही हो। यो विकास र उन्नतिको मोडल चाहिँ पक्का। हिजो अस्ति भाइ अजयलाई म धन्यवाद दिन चाहन्छु, जेसुकै होस्, गरेकोलाई गरेको भन्नुपर्छ है। चाहे त्यहाँको मान्छेले चन्दा उठाएर गरोस्, धेरैले आज सहयोग गरोस्, तर कमसेकम माध्यम भाइ अजयको माध्यमबाट उहाँले तल ब्रिज बनाए नि, ब्रिज बनाए नि। धेरै पार्टी पोलिटिक्स आयो, तर त्यहाँ निगरानी राखेका थिएनन् होला। हाम्रो समयमा पनि हामीले निगरानी राखेनौँ होला, I am sorry यसको लागि। तर भयो, ग्रेटफुल हुनुपर्छ, ग्रेटफुल। तर अस्ति एनपी इलेक्सनमा भोट चाहिँ 100 पनि काटेन। के हो? अस्ति एनपी इलेक्सनमा चाहिँ कङ्ग्रेसले 100 भोट पनि पाएन। यस्तो दुःख लागेको कुरा। सत्यलाई सत्य भन्नुपर्छ। म त पोलिटिक्स हेर्नुहोस्, जातिको निम्ति गरेको, मेरो समाजको निम्ति गरेको, व्यक्तिगत स्वार्थको लागि होइन। म व्यक्तिगत स्वार्थको लागि गर्दै गर्दिनँ, म गर्दिनँ। हिजो अस्ति यो 4 दिन 5 दिनको पानीले बर्खाले बिचमा डल्लै पुरेछ। कम्ता रामायण हौ, विकास गर्नेहरू, उन्नति गर्नेहरू कम्ता रामायण। फेसबुक र सोसियल मिडिया ठिकै पऱ्यो भन्छ के। त्यहाँ त कसैको पसिना बगेका छन्, कसैको पैसा परेका छन्, एप्रिसिएट त हुनुपर्छ। यस्ता चिजहरू चाहिँ विकासको मोडल भएको छ यो पहाडमा। धेरै लामो नबनाऊ। अघि हाम्रो महासचिवको पक्षबाट तपाईँले कुराहरू प्राय प्राय कुराहरू सुन्नुभयो, यो कुरोलाई म एप्रिसिएट गर्छु। यहाँ कर्णहाङ सुब्बाज्यू पनि यहाँ हुनुहुन्छ, सिक्किम एकीकरणको शङ्करहाङ सुब्बा पनि। सुर्ता नगर्नुहोस्, सङ्घर्ष भन्ने मिठो हुँदैन, तितो नै हुन्छ, तर्रो नै हुन्छ। मिठो प्रकारले आज यो पालिको वार्ता भएका छन्, एकदमै राम्रो वार्ता भएका छन् है। हामी तपाईँहरूसँग बस्छौँ, स्टेक होल्डरसँग बस्छौँ। भारत सरकारको अपिल छ, आदेश स्टेक होल्डरसँग बसेर जनमत सङ्ग्रह सँगसँगै म्यान्डेट के कस्तो छ उहाँहरूको विचार, यो विषयमा तपाईँहरूले स्टेक होल्डरसँग बातचित गर्नुहोस् है भन्ने कुरा छ है। यो दसैँ र तिहारको विषयले अनि बोनसले गर्दाखेरि हामी त हजुरसँग बस्न पाएका छैनौँ। अवश्य बस्छौँ हामी, यहाँको सङ्घ संस्थादेखिको लिएर हरेकसँग बस्छौँ, हरेकसँग बसेर आज हामी चर्चा गर्छौँ। किनभने अमित शाहज्यूले पनि हाम्रो दर्दलाई, हाम्रो परिश्रमलाई, हामीले स्ट्रगल गरेको कुराहरूलाई धेरै नजिकबाट हेरेको जस्तो अनुभव भएको छ मलाई। यो पालि चाहिँ पक्का खसी छिनौ है भन्ने छ है।
मेरो कति दिन होला एज, कति होला बाँच्छु होला, कति बस्छु होला, राजनीति गर्छु होला, तर मैले खुदै देख्नुपर्छ भनेको छु। मैले खुदै त्यहाँ जोसुकै बसोस्, विमल गुरुङ बस्नुपर्छ भन्ने होइन, मेरो सोच होइन, विमल गुरुङै बस्नुपर्छ भन्ने होइन। मैले ल्याएको कुरामा, मेरो पार्टीको कर्मशैलीले बनाएको कुरामा मेरो जातिको हित र आकाङ्क्षा छ भने कुनै पनि मान्छे बस्नु सक्छ। जातिको भलाइ, समाजको भलाइको निम्ति यो छातीभरि आजसम्म दुख दर्द सहेर बसेका व्यक्ति। त्यसले गर्दाखेरि स्टेक होल्डर तपाईँहरूसँग बसेर मिठो प्रकारले आदान प्रदान गरेर हामी काम गर्नेछौँ। हामीले सबै कुरो खोलेका छैनौँ, खोलिहाल्यो भने अस्तिको जस्तै हुन्छ, अस्तिको जस्तै। एउटा कुरो खोलेको थिएँ मैले, तराई र डुवर्समा 16% दिएको छ, ट्रेड युनियनहरू सरकारहरू सबै मिलेर 16% दिएको छ। अनि त्यो 16%देखि माथि चाहिँ हुँदैन होला, तल हुनसक्छ। पहाडको जति पनि 87वटा टी गार्डनमा कतै यो भएको विषयमा यो भइहाल्यो भने 16% बोनस दिइहाल्यो भने कसको दायित्व रहन्छ? लिडरहरूको दायित्व रहन्छ, लिडरहरूको दायित्व रहन्छ। जेडिएफ पार्टीको होस् कि बीजेपीको होस् कि आज हाम्रो अजय भाइको पार्टी होस् कि, नाम पनि त्यसो छ हाम्रो भन्दाखेरि फेरि अर्कै सुनिहाल्छ। अजय भाइको पार्टी होस्, सीपीआरएम होस्, यो हामी सबैको दायित्व रहन्छ। अहिले सत्ताधारी पार्टीको दायित्व रहन्छ अनि सरकार, बङ्गाल सरकारको दायित्व रहन्छ भन्ने कुरोमा आज मैले मन्तव्य पोखेको थिएँ। कतै यो भइहाल्यो भने सत्ताधारी पार्टीले 3% कन्ट्रिब्युसन गर्नुहोस्, 1% हामी दुई चारवटा पार्टी मिलेर हामी दिन्छौँ। यो पालि साह्रै पऱ्यो होला नि त, गाह्रै पऱ्यो होला नि त। यो साह्रो गाह्रो परेको बेलामा यो 20% भन्ने प्रथा चाहिँ हामीले नमेटाउन हो। 20% बोनस भन्ने कुरा चाहिँ आज फेरि 16%मा नझारौँ न। त्यसले गर्दा 20% मान्छेको हातमा चाहिँ बोनस जाओस् भन्ने मेरो मन्तव्य थियो, मेरो मन्तव्य थियो। तर सत्ताधारी पार्टीले दुम्सीलाई धुवा लगाएको जस्तै भयो, कम्ता गाह्रो परेन, कम्ता साह्रो परेन हौ। मेरो भनाइलाई अर्कोपट्टि डाइभर्ट गरेर, मेरो भनाइलाई अर्कोपट्टि प्लेट गरेर राजनीति गरे, बुझ्यो नि? अनि यो राजनीति गर्दाखेरि मलाई कतिजनाले मन पराउने मान्छेले पनि होइन विमल गुरुङै बोलेको हो कि भन्छ। मैले बोलेको होइन है। आज तपाईँहरूको ट्रेड युनियनको माध्यमबाट फेरि पनि नोभेम्बरको 6 तारिक होला, कति तारिक तपाईँलाई बोलाउट भएको छ ट्रेड युनियनहरूलाई 4%को निम्ति तपाईँलाई बोलाउट भएको छ। अनि त्यो 4% ट्रेड युनियनको माध्यमबाट हुनुपर्छ, पोलिटिक्स गर्नेको मान्छेकोबाट होइन। झन्डा देखाउने पार्टीको त्यो सोसियल मिडिया र फेसबुकमा आज भयङ्कर देखाएर यसरी जिन्दाबाद मुर्दाबाद होइन, जनहितको निम्ति आज हुनुपर्छ, जन आकाङ्क्षाको लागि हुनुपर्छ। त्यसले गर्दा 8वटा ट्रेड युनियनको माध्यमबाट यो दसैँ पछाडिको जुन बैठक हुन्छ 4% बोनस आज भएको हुनुपर्छ। त्यसको लागि डायलग ओपन गरेका छन्। अनि मेरो पक्षबाट, मेरो पार्टीको पक्षबाट, हामी हाम्रो पक्षबाट पुरा हामी उहाँहरूलाई प्रेसराइज गरेका हुन्छौँ सरकारलाई, तर माध्यम ट्रेड युनियनको माध्यमबाट। एकलकाटे नीति होइन, भुइँखुटुवा होइन, जो पायो त्यो नै भयङ्कर देखाएर होइन, जो पायो त्यही नै आज उफ्रेर होइन। आमा रुँदैछन्, बाउ रुँदैछन्, छोराछोरी रुँदैछन्, यहाँ चाहिँ भयङ्कर देखाउने मान्छेले तै छ र मै छ। हामी बोलेनौँ त, हामी बोलेनौँ त, हामी एउटै बोल्यौँ 16% हुनसक्छ होला भने 16% नै भयो, बुझ्यो नि? पेडिक गरेको जस्तो भयो, पेडिक गरेको। अनि अब यो पनि पेडिक हो। अब राम्रो दिन आउँदैछ है आमा बाबा हो, राम्रो दिन। यो पहाडलाई अब सुन्दरीकरण गर्न, यो पहाड हाँस्नु, आज रमाउनु, खुसियाली गर्न, आज जम्मै कुरो भन्दाखेरि आज यहाँनिर फेरि पैसाको झटारो हानेर आज चान्चुने पैसाको झटारो हुन्छ कि 500को नोटको झटारो हुन्छ कि 200को नोटको झटारो हुन्छ कि 100को नोटको बन्डलको झटारो हानेर त फेरि लत्था लिने पार्छ। अनि यो 500को अलिक डरलाग्दो हुन्छ अरे त्यो झटारो।
300को 200को झटारो अलिकति कम्ती हुन्छ अरे, 100को अझै कम्ती हुन्छ अरे, चान्चुनेको चाहिँ दुख्छ मात्रै अरे, चोट मात्रै लाग्छ अरे, त्यसको मात्रै हुँदैन अरे। यस्तो प्रकारको झटारो आउँदाखेरि चाहिँ तपाईँहरू यसो हान्दा चाहिँ साइड लागिदिनुहोस् है, साइड लागिदिनुहोस् है, चोट नलागोस्। डक्टर भएर त हामी पुग्नुपर्छ जस्तो लाग्छ मलाई, बुझ्यो, चोट नलागोस्। त्यसले गर्दाखेरि हाम्रो आसामबाट आएका भाइहरू, हाम्रो दिल्लीबाट आएका, आज बेङ्गलोरबाट आएकाहरू, कलकत्ताबाट आएका हाम्रो जति पनि गोर्खा जनमुक्ति मोर्चाका विङका भाइहरू जसले आफ्नो कर्म गर्नु हुँदैछ। आज हाम्रो पुरनज्यू पनि आएको छ, आज बाहिर देशबाट पनि उहाँ यो प्रोग्रामलाई उहाँले गर्नुभएको छ। उहाँहरू एकदमै तपाईँहरूलाई आज यो स्थापना दिवसको सुअवसरमा धेरै धेरै मङ्गलमय शुभकामना। ईश्वर भगवान्ले तपाईँ र हाम्रो यो एउटा हरेक कुराहरू आज हामीले आदान प्रदान गरिरहनु पाऊँ। सँगसँगै आज धेरैभन्दा धेरै हाम्रो यहाँ आज सिनियर सिटिजन यसरी नै भेटिरहनु पाऊँ है, यसरी नै भेटिरहन पाऊँ। जहिले पनि तपाईँको अनुहार र मेरो अनुहार जुझ्न पाऊँ है। भगवान्लाई प्रार्थना छ, मा दुर्गा भवानीलाई प्रार्थना गर्न चाहन्छु। अलिकति ढिलो लागोस् है, हाम्रो सिनियर सिटिजनहरूलाई पनि हामीलाई पनि हाम्रो चाहना र इच्छा चाहिँ हामीले प्राप्त गरेर मात्रै लानुहोस् है। त्यसले गर्दाखेरि अब काम गर्नुपर्ने बेला छ। अस्ति हामी होम मिनिस्टरसँग भेटेपछि सबै कुरो आज विवरण दिएका छौँ। हाम्रो दुख दर्द उहाँले सहेका छन्, हेरेका छन्, यो जम्मै कुरो आज भएका छन्। र अब हाम्रो पुष्पम प्रधानको भाइको पनि अब यहाँ प्रोग्राम छ। जति पनि डान्स ग्रुपहरू छ, नौमती बाजा छ, च्याब्रुङहरू छ, सबै सबै आज नृत्य टोलीहरू छन्, भोलिन्टियर दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू छन् जसले बिहानदेखि अब छेपाली फर्किन्जेलसम्म दुःख गरेका छन्। बुझ्यो नि, यति साह्रो खटेका छन् 2-3 दिन अगाडिदेखिको। अघि दार्जिलिङ होस्, कालिम्पोङ होस्, खरसाङ होस्, मिरिक होस्, जहाँबाट पनि आज भोलिन्टियरको दृष्टिकोणमा होस्, अनि यो जुन एउटा स्थापना दिवसलाई सफलीभूत पार्न आउनुभएको सबैलाई नै एकदमै धन्यवाद। धेरै धेरै आज माया सम्झना रहिरहोस्। मान्छेको चोला भोलि होला कि नहोला, म बार बार भन्ने गर्छु, तर तपाईँले पत्तै दिनुहुन्न। मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ होला भन्ने सन्देश बार बार दिँदै आएको हो। यो चिजलाई याद गर्नुहोस्। खदा दिएका छौँ, हिफाजतले राख्नुहोस् है। यो खदा मायाले दिएको 7 तारिक अक्टोबरमा तपाईँ र मेरो सम्बन्धका लागि दिएको यो खदा, यसलाई राम्रोसँगले स्याहारेर राख्नुहोस् है। अर्को पालि लाउँ, अर्को पालि भेट्दाखेरि त्यो खदा यस्तो होस् कि त्यो खदा विजयको खदा होस्, विजयको खदा होस्। यही शुभकामना राख्दै दार्जिलिङ महाकाल बाबाले यहाँ भएका गुम्बा मस्जिद चर्चमा रहेका देवी देउरालीहरू आज सबै सबैले यो पहाडलाई, तराईलाई, डुवर्सलाई भलो होस् हुनुको लागि आज हामीले तराई र डुवर्स आज छुटेको छ भन्नुको कारण नै यो चिजमा लागि परेका छन्। डुवर्सले बुझ्नुहोस् है, जुन प्रकारले काम गर्दैछौँ तराई र डुवर्स हिजोको दिनमा छुट्यो भएको छुटेको कारणले गर्दा यो पालि हामी बाध्यता हुँदैछौँ, जबरजस्ती गर्दैछौँ। त्यसले गर्दा तराई र डुवर्स पनि हाँस्ने समय आएको छ, मान्नुहोस्। अवश्य फेरि पनि भेटौँला तपाईँसँग मिठो दिनमा, राम्रो दिनमा। भगवान् ईश्वरले सबै सबैलाई आशीर्वाद दिउन्। अनि हाम्रो जति पनि हामीले इन्भाइट दियो सबै सबैलाई, प्रेस मिडियालाई सबै सबैलाई धन्यवाद दिँदै धेरै धेरै माया सम्झना हजुर राख्दै जय गोर्खा, जय गोर्खा। बस्नु बनाउनु पाएन के हो, जय